कार्यक्रम सुसेली। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना। आज शुक्रबारको दिन जे होस् तपाईँसँग एकदम हामी विशेष दिन मान्ने गर्छौँ शुक्रबारलाई, किनभने विशेष मान्छेसँग हामी कुराकानी गर्ने गर्दछौँ। सधैँ सधैँ प्रत्येक हप्ता एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूले गाउनुभएको रेकर्ड गरेका भोइसहरू हामी सुनाइरहेका छौँ, तर उहाँका जिन्दगीमा यहाँसम्म आइपुग्दाखेरि कति उतार चढावहरू भए, कति आरोह अवरोह भए, हामी त्यो कुरा हेक्का पनि कहिले गरेका हुँदैनौँ। सफलताको बाटो मात्रै हामी हेर्ने गर्छौँ, तर दुःख यहाँसम्म आइपुग्दाखेरि कति दुःख उतार चढावहरू भए भन्ने कुरा हामी कहिले सोचेका हुँदैनौँ। त्यही कुराहरू व्यक्तिगत नितान्त कुराहरू यहाँसम्म आइपुग्दाखेरि तपाईँले पनि कसरी त्यहाँसम्म पुग्ने भनेर सोचिरहनु भएको छ भने उहाँको जिन्दगीमा भोगेका कुराहरूले पनि केही मात्रामा भए पनि तपाईँलाई हौसला मिल्नेछ। त्यही कुराले गर्दाखेरि हामी उहाँसँग रहेर कुराकानी गर्ने गर्दछौँ र धेरै गीतहरू प्रस्तुत गरिरहनु भएको छ र पछिल्लो समयमा उहाँले गाउनुभएको गीत एकदमै बढी मात्रामा रेडियो अन्नपूर्णमा बजेको पनि हो। एकैछिनपछि उहाँको आवाज प्रस्तुत गर्दा बित्तिकै तपाईँले थाहा पाइसक्नुहुन्छ को हो भनेर, तर मैले अहिले भन्दिनँ किनभने सबैभन्दा बढी बजेको गीत छ, हप्ताभरिमै धेरै बजेको गीत हो। अहिले 2-3 हप्ता भयो उहाँको गीतहरू सायद नबजेको छैन, एकदमै मौलिक गीत पनि रहेको छ। आजको अतिथि हुनुहुन्छ दुर्गा विरही, स्वागत छ यहाँलाई।
हजुर नमस्कार मेरो तर्फबाट पनि।
केमा व्यस्त हुनुहुन्छ? गीत एकदमै तहल्कै पिट्यो है, कस्तो रेस्पोन्स पाइरहनु भएको छ बाहिरबाट?
हजुर।
अलि योभन्दा पहिला धेरै गीतहरू बजारमा ल्याउनु भयो होइन, त्यो चाहिँ विशेष गरेर दुर्गा विरहीलाई चिनाउने भनेको के छ कोसेली नै होला जस्तो लाग्यो कि मलाई।
हजुर हजुर एकदमै हो।
के मान्नु भएको छ, के भन्नु भएको छ, बजारमा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
यस मौलिक गीत भएको कारणले गर्दा र यो गीतले खोजेको हामीले भिडियोमा पनि बराबर रूपमै पुरा गर्न सक्यौँ।
हजुर हजुर हजुर
त्यसै कारणले गर्दा पनि त्यसको लागि धेरै मेहनत पनि गरेका छौँ। त्यसै कारणले गर्दा पनि पछिल्लो समयमा कोसेली गीतले चाहिँ वास्तविक दुर्गा विरहीलाई चाहिँ दर्शक श्रोतामाझ अलि भनौँ न गम्भीर तरिकाले चिनाएको छ।
हजुर। कुराकानी हामी यो पछि गर्दै गरौँला। विशेष गरेर 100 क्रस भइसक्यो तपाईँका गीतहरू होइन, तर कति भयो यो उसमा एकदमै म अब लाग्छु भनेर लाग्नु भएको?
हजुर, म हुन त सानैदेखि बच्चैदेखि लोकगीत सङ्गीतलाई मन पराउँथेँ, गीत सङ्गीत गाउने गर्थेँ।
हजुर
तर म लगभग लगभग 3 वर्ष काठमाडौँ बसेर अरू कुनै पनि पेसा नअँगालेर गीत सङ्गीतलाई मात्रै निरन्तर दिएको चाहिँ 3 वर्ष भइसक्यो।
हजुर। 3 वर्ष भयो भनेपछि 3 वर्षको पिरियडमा यति धेरै गीत गाउनु भनेको नै चाने चुने कुरा होइन होइन?
हजुर
कसरी गाउनु भएको छ? आफ्नो मात्रै एल्बम त यो सम्भवै छैन, 100 क्रस भनेपछि अरूको गीतहरू पनि पत्याइरहनु भएको छ।
हजुर एकदमै। मैले 3 वर्षमा मेरो आफ्नो 5वटा एल्बम मात्रै बजारमा लिइसकेँ अहिले भर्खरै।
हजुर
त्योभन्दा अरू सबै अरूकै गीतहरूमा मैले आफूले लय शब्द सिर्जना गर्ने अवसर मिल्यो, त्यसै गरी गाउने अवसर पनि मिल्यो, त्यसै गरी कुनै कुनैमा मोडलिङ गर्ने अवसर पनि मिल्यो।
हजुर हजुर
पछिल्लो समयमा आएर मैले धेरै गीत भिडियोहरूलाई चाहिँ डाइरेक्सन गर्ने अवसर मिलिरहेको छ।
हजुर। भनेपछि जताततै हात हाल्नु भएको छ। मैले सुरुमा नै भन्न बिर्सेँ, सर्जक हुनुहुन्छ, मोडल हुनुहुन्छ होइन, र आफै गायक हुनुहुन्छ।
हजुर
हरेक क्षेत्रमा यसरी हात हाल्नु भएको छ।
हजुर
जताततै हात हाल्दा यता न उता भइन्छ भन्ने पनि हामी सुनिरहेका छौँ, कतिपय आफ्नै व्यवहारमा पनि लागू हुन्छ होइन।
हजुर,
अब म गीतै गाउँछु भनेर सोचिरहनु भएको छ कि अबको दिनमा है मोडलिङ पनि गर्छु, अब यतातिर शब्द पनि लेख्छु, लय पनि भर्छु, निर्देशन पनि गर्छु भने कसरी सोचिरहनु भएको छ? खास एउटा बाटो भयो भने त अलिक सजिलो पनि हुन्छ होला नि त।
त्यो त आफूमा पनि भर पर्छ। सर्वप्रथम आफूले के गर्ने, कहाँ पुग्ने भन्ने लक्ष्य त आफूमै हुन्छ।
हजुर हजुर हो हो
हुन त मैले सबैतिर हात लगाएको छु, फेरि पनि म त्यति नै मेहनत गरेको छु, त्यति नै खत्तिरहेको छु।
हजुर हो
दिन रात बिहान कसरी म त्यो समयलाई म्यानेज गर्नुपर्छ, जसरी मैले लय शब्द बनाउने कुन टाइममा, मोडलिङ गर्ने कुन टाइममा, डाइरेक्सन गर्ने कुन टाइममा, त्यसको चाहिँ मैले आफूले म्यानेज गरिरहेको छु।
हो।
त्यो कारणले गर्दा पनि मैले सबै गर्न पनि सक्छु र गरिरहनेछु भन्ने।
सबैभन्दा केमा पत्याइएको छ दुर्गा विरहीलाई?
मैले पछिल्लो समयमा आएर लय शब्द अनि डाइरेक्सनमा बढी फोकस पनि गरिरहेको छु।
हजुर हजुर
अरू भनेको चाहिँ जस्तो कुनै गीत मलाई आफूलाई नै भनेर सिर्जना गर्छु, त्यो गीत गाउने गर्छु।
हजुर
अनि मोडलिङमा चाहिँ अब भनौँ न कतिपय अरूकै गीतहरूलाई पनि तपाईँ खेलिदिनु पर्यो, डाइरेक्सन पनि गरिदिनु पर्यो भने दुइटै काम एकैचोटि हुन्छ, त्यसरी नै म्यानेज भइरहेको छ।
हजुर। बागलुङ होइन तपाईँको घर?
हजुर, बागलुङ
बागलुङ भनेपछि त लोक सङ्गीतको उर्वर भूमि पनि भनेर हामी चिन्ने गर्छौँ होइन।
एकदमै। हजुर
धेरै सर्जक स्रष्टाहरू उत्पादन गरेको ठाउँ पनि रह्यो।
एकदमै।
पानी पनि त्यस्तै छ होला सायद बागलुङको होइन।
हजुर हो।
अनि जस निर्देशनको कुराहरू पनि गर्नुभयो होइन, त्यति सजिलो पनि छैन यो कुराहरू कन्टिन्यू लैजानको लागि।
हजुर एकदम हजुर।
अनि 3 वर्षको यो पिरियड हेर्नु भएको छ, बजार हेर्दाखेरि अस्तव्यस्त छ होइन, डिजिटल मार्केट छ, हिजोको फिजिकल मार्केट पनि छैन।
हजुर
तपाईँले देख्नु भएको थियो, तपाईँ सानो हुँदाखेरि 3 वर्ष भन्नुभयो, लगभग त्यो पिरियडमा जुन दाईहरू हुनुहुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन सिडी किन्नु भएको थियो होइन, तपाईँ पनि सानो सानै हुँदा क्यासेटमै सुन्नुभयो होला।
एकदमै। हजुर हजुर एकदमै हो।
त्यो बेलाको हेर्दाखेरि हामी 50-60 रुपियाँ हालेर किनेको, पछि 100 रुपियाँ 150 रुपियाँ हालेर भिसिडी किन्यो होइन, 250 वर्ष भिसिडीलाई।
हजुर हजुर
र त्यो बेलाको मार्केटिङ र अहिलेको यो डिजिटल मार्केटमा कसरी हेर्नु भएको छ? ओहो यस्तोमा कसरी बाँच्ने होला, के गर्ने होला भन्ने त अहिले पछिल्लो समयको कलाकारहरू धेरै अत्तालिनु भएको छ होइन, कस्तो सोच्नु भएको छ तपाईँले?
हजुर एकदमै हो। हो, मलाई चाहिँ खासै त्यस्तो लागिरहेको छैन। हुन त म स्ट्रगल गर्ने समय हो यो, अझै मैले चिनाउनु छ।
हजुर
यति बेला मैले पैसाको अपेक्षा भन्दा पनि धेरै दर्शकहरूको अपेक्षा गरिरहेको छु। त्यो कारणले गर्दा पनि मलाई त्यस्तो फिल भएको होला।
हजुर
र एउटा कुरा मलाई अलिकति सहज नै छ, किनकि मैले लय शब्द गराए पनि मलाई पैसा आउँछ, अब मैले गाए पनि मलाई पैसा आउँछ, अब कुनै कुनै अब मोडलिङ गर्ने अवसरमै मलाई दिए पनि मलाई थोरै धेरै भए पनि पैसा आउँछ।
हजुर।
अब डाइरेक्सन पाटोमा त झन् धेरै नै हुन्छ। त्यो कारणले गर्दा पनि मलाई त्यति गाह्रो भइरहेको छैन र मैले भोलिको दिनमा त्यस्तो पनि सोचेको छैन। जहाँसम्म लाग्छ मलाई भोलिको दिनमा अझै धेरै गीत सङ्गीतले बचाउनेछ, गीत सङ्गीतबाटै म जीवनयापन गर्नेछु भन्ने मेरो सोच छ।
लय शब्दको कुरा गर्नुभयो होइन, कतिले त ठिकै छ नि त म गाइदिन्छु, गाएको मात्रै पैसा ल्याउनु, लय शब्दको त्यसै गर्नु पर्ला भन्ने जस्तो पनि रह्यो।
हजुर
धेरै अग्रजहरू धेरै चलेकाहरू पनि हुनुहुन्छ, चलेकाहरूसँग दुर्गा विरहीलाई कम्पिटिसन गर्न कतिको सजिलो छ?
हजुर हजुर। म कम्पिटिसन भन्दा पनि उहाँहरूसँग एकदमै नजिक भएर, उहाँहरूसँग भेटघाट गरेर, चियापान गरेर एकदम उहाँहरूसँग अझै धेरै सल्लाह सुझाव लिने काम गर्छु।
हजुर हजुर।
त्यो कारणले गर्दा पनि उहाँहरू हामीसँग कम्पिटिसनको रूपमा छैन, एकदम छैन।
तर सजिलो छैन नि त अहिले।
फेरि पनि हजुर
दिम पैसै दिम भने चलेको मान्छेहरूलाई दिम भन्ने हाम्रो नेपालीमा के, हामी नेपालीहरूले के सोच्छौँ भने पैसा जसले धेरै लिन्छ उसले राम्रो गर्छ भन्ने हाम्रो सोच छ होइन। तर भर्खरै आउनुभएकोहरू पनि राम्रो प्रतिभा छ भनेर हामी सोच्दैनौँ कि त्यो कुराहरू।
हजुर एकदम हजुर हजुर
त्यो कुराहरूलाई मेटाउनको लागि तपाईँले के छ कोसेलीबाटै लय पनि एकदमै दमदार भर्नु भएको हो होइन।
एकदमै हजुर हजुर
यो लयबाट पनि थाहा हुन्छ कति राम्रो लय बनाउनुहुन्छ भन्ने कुरा रमेश बिजी दाईले शब्द सिर्जना गर्नुभएको छ।
हजुर हजुर।
गाह्रो त छ नि त फेरि।
गाह्रो सबै कुरामा छ। अब त्यसमा चाहिँ अलिकति भनौँ न आफू एक्टिभ हुनु जरुरी छ।
हजुर
एक्टिभ अनुसार सबै काम सक्सेस हुन्छन्।
हजुर
मलाई फेरि लय शब्दको बारेमा के भन्दा मेरो गीत अहिले कोसेलीले स्थान पाए पनि त्योभन्दा अगाडिका गीत पनि मेरा जति पनि शुभचिन्तक दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले इनबक्समै आएर पनि भन्ने गर्नुहुन्छ।
हजुर हजुर
मेरो गीतहरूमा उहाँहरू एकदमै भनौँ न मन पराउनुहुन्छ कि एकदमै। त्यस कारणले गर्दा पनि मेरो गीत भ्युज नजाओस्, बजारमा नचलोस्, तर उहाँहरूले सुन्दाखेरि यो मान्छेले राम्रो बनाउन सक्ने क्षमता भएको मान्छे हो, यसले गर्छ भन्ने तरिकाले पनि मलाई एकदमै लय शब्दको पैसा दिएर पनि धेरैभन्दा धेरैजनाले गराइसक्नुभयो कि जहाँसम्म।
हजुर हजुर
त्यसै कारणले गर्दा पनि मैले आज यति छोटो समयमा अब 100 भन्दा बढी गीतहरूमा भनौँ न एउटा लय शब्द, स्वर, अभिनय, अब डाइरेक्सन सबै तरिकाले मैले एउटा काम गर्ने अवसर पाएँ।
हजुर
र मैले यहाँ 10 वर्ष पनि यो फिल्डमा रहेका साथीहरू पनि मसँग कनेक्सनमा हुनुहुन्छ, उहाँहरूले पनि स्वयं भन्ने गर्नुहुन्छ कि हामी 10-10 वर्ष हुँदाखेरि पनि यो ठाउँबाट हामीले भने जति चाहे जति गर्न सकिरहेका छैनौँ भने, तर तपाईँले चाहिँ एउटा हिजो हामी तपाईँ आउँदै गरेको दिन हामीलाई थाहा छ, तपाईँले सुरुवात गर्दै गरेको दिन पनि थाहा छ, तपाईँ आज यो दिनसम्म निरन्तर आइरहँदा पनि थाहा छ, तपाईँ आज यो दिनसम्म यति धेरै अगाडि हुनुभयो, हामी त्यो ठाउँमा आउन सकिएन, कारण के छ त यहाँनिर भन्ने कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो कारण त के छ मैले भन्न सक्दिनँ। म चाहिँ अलिकति बढी एक्टिभ छु, भाग्यमानी पनि भनौँ होइन, भाग्यमानी भनौँ भने मेरो जिन्दगीमा
भाग्यमानी हो होइन। सबै गीतहरू सबै रुचाउनुहुन्छ भने कहिले कहिले कति बेला लकले साथ दिन्छ पनि भनिन्छ नि, हामी सानो एउटा भाग्यमा गएर जोडिन्छौँ होइन।
हजुर हो एकदम हजुर एकदम हो
कुन बेला आफूलाई लाइटमा आउनु छ, कुन बेला चिनिन्छ, दिन त आउला नि एक दिन भनेर हामी त्यही दिन गर्छौँ, तर त्यो दिन भनेको अहिले आएको हो तपाईँलाई होइन, के छ कोसेलीबाट नै धेरैले चिन्नु।
हजुर हजुर एकदम त्यही हो, त्यो चाहिँ एकदम हो।
मैले पनि सुरुमा
त्योभन्दा अगाडि मैले एउटा यो साइलो दाई काठको बाकसमा भन्ने पनि गरेको थिएँ, त्यो पनि राम्रो गएको हो भ्युज चाहिँ।
हजुर हजुर हजुर
भ्युजले त्यसपछि मैले धेरै गीतहरू पाएको, अझै धेरै, तपाईँको लगभग लगभग 2 वर्ष अगाडि नै फालेको हामीले त्यो गीत हाइलेस नेपालबाट गरेका थियौँ।
हजुर हजुर
अनि काठको बाकसमा म आफै डाइरेक्सन गरेको थिएँ, आफै अभिनय नै गरेको थिएँ।
हजुर
काठको बाकसमा चाहिँ विदेशबाट फर्केर आएको मैले गरेर आएको थिएँ। त्यो चाहिँ गीत अरू कसैले लिएर आउनु भएको थियो। त्यो गीतबाट एकदमै धेरै भनौँ न मैले गीत सङ्गीतमा अझै धेरै काम गर्ने अवसर पाएको थिएँ।
हजुर
पछिल्लो समयमा आएर कोसेलीले चाहिँ एकदमै मलाई अब प्रोग्रामतिर पनि बढी इन्भाइट गरिरहेको छ।
हुन्छ, हामी एकछिनपछि तपाईँसँग फेरि जोडिनेछौँ होइन। अहिले भने तपाईँकै आवाजमा रहेको गीत सुनिहालौँ न, एउटा लाइभ उहाँको आवाज सुन्न पाए हुन्थ्यो भन्नेहरू हुनुहुन्छ, रेडियो सुन्दै हुनुहुन्छ।
हजुर हजुर हुन्छ, यति बेला भने म के छ कोसेलीलाई नै अगाडि लिन चाहन्छु।
हजुर हुन्छ,
मैको थेकी बोकेर सोली कहीँ किन बोली नबोली के छ कोसेली, बोकेर सोली कहीँ किन बोली नबोली के छ कोसेली, निगाली छोयाले बुनेको सोलीमा के छ कोसेली, एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाउ नबोली, एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाउ नबोली।
राम्रै गरी भ्युज पनि गएको छ है, यसको भ्युर्स राम्रै छ भनेपछि म्युजिक नेपालसँग सहकार्य गर्नुभएको छ।
हजुर हजुर एकदमै हजुर, पहिल्यैदेखि गरिरहेको थिएँ।
हजुर
पछिल्लो समयमा अझै मैले सुरुको गीतलाई, दोस्रो गीतलाई चाहिँ मैले आशिष म्युजिकबाट फालेको थिएँ, चैती दसैँ पर्व भन्ने थियो।
हजुर हजुर
मैले फेरि यो गीतलाई पनि किन भन्दा मैले लामो समय लगाएँ, अडियो निकालेको 8 महिनापछि भिडियो गरेँ, त्यही माथि पनि एकदमै भनौँ न उत्कृष्ट अब डाइरेक्टर मौसमी माली, त्यस्तै उत्कृष्ट क्यामेराम्यान करण चैसी, त्यसै गरी एकदमै चर्चित डान्सर अब पार्वती राई, त्यसै गरी अब पिएन सापकोटा सर अनि शोभा त्रिपाठी, यहाँहरूसँग एकदम सहकार्य गरेको छु।
हजुर हजुर हजुर
त्यो साथसाथै मलाई एकदमै यो गीतको लागि ठुलो अब आर्थिकदेखि अब सबै कुरामा एकदम सहयोग गर्नुभएको थियो धर्मेन्द्र बस्नेत दाजु, उहाँलाई पनि शोभा त्रिपाठीसँग मोडलिङमै खेलाइरहेको छु।
हजुर
र त्यसै कारणले गर्दा पनि यो गीत एकदमै अब रमेश विजय दाजुको शब्द, देवी खर्ती दिदीको स्वर, सबैजना उत्कृष्टै उत्कृष्टै भएर काम गरेको भएर पनि होला मलाई कम्पनी पनि मेरो आफ्नै पनि छ, आत्मविश्वास फिल्म्स।
हजुर
मैले पछिल्लो समयमा उखान ब्याटल पनि फालेको छु, तपाईँको लगभग लगभग 10 दिन भयो, अहिले 4 लाख समथिङ 50,000 पुग्न लागिसकेको छ। त्यति राम्रो गयो मेरो नयाँ आफ्नै युट्युब च्यानल आत्मविश्वासबाट पनि। फेरि पनि मलाई के भयो भने यो गीत अलिकति चलेकै कम्पनीबाट फालाउन त भनेर मैले आशिष म्युजिकलाई चाहिँ यो कम्पनीको म्यानेजिङ गर्न दिएको थिएँ।
आशिष म्युजिकबाट तपाईँ म्युजिक नेपालमा पुर्याउनु भएको छ होइन।
म्युजिक नेपालमा गएँ एकदमै। हजुर हो,
अब आशिषले कति लिने, म्युजिक नेपालले कति दिने, दुर्गा विरहीले कति पाउने त?
मैले यो कुरामा बार्किङ गरेको छैन, किनकि यति बेला मैले भने नि अगाडि नै म स्ट्रगल गर्ने समय छ, त्यसै कारणले गर्दा पनि म पैसाको बढी पछि परिरहेको छैन।
हजुर,
बरु 2-4 रुपियाँ खर्च मसँगबाट होस्।
पछि परेको छैन भन्दा नि कति पैसा खर्च गरेको कुरा पनि आउला नि त यहाँ त।
कुरा त पैसा खर्च टन्नै गरियो लगभग लगभग यो गीतमा तपाईँको अडियोमै मैले एकदमै भनौँ न शब्दकार दाजुदेखि लिएर मैले गायिकादेखि लिएर स्टुडियो राम्रो सबै एरेन्ज पनि विनोद बाजुराली दाजु एकदमै उहाँले महँगै लिनुहुन्छ हो, सबै गर्दाखेरि मैले अडियोमै लगभग लगभग 57,000 जति खर्च गरेको छु।
महँगै लिनुहुन्छ। हजुर,
त्यसपछि आएर भिडियोमा पनि तपाईँको 3.5 लाखभन्दा माथि खर्च गरेको छु। फेरि पनि
भनेपछि यत्रो पैसा खर्च गर्नु भएको छ, आशिषसँग कुनै सम्झौता गरेका छैन, म्युजिक नेपालसँग सम्झौता गरेका छैन भनेर भन्नु त तपाईँ आफै मर्नु होइन।
हजुर हजुर मर्नु त हो, अब हेरौँ फेरि पनि उहाँहरूले पनि बुझ्नुहुन्छ कि यो गीत यसरी गरेको छ, अब यो गीतबाट उसलाई कसरी आउँछ, कति दिन सकिन्छ भनेर पक्कै उहाँहरूले पनि बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँहरूले पैसा खर्च गर्ने होइन, एकदमै दुःख गरेर जताबाट जुटाएर ल्याएर पैसा खर्च गर्ने, बसी बसी कम्पनीहरूले खाँदाखेरि मन अलिकति पिरोल्दैन?
हजुर हजुर जे होस् भनौँ न उहाँहरूको विश्वास छ मलाई, त्यो कारणले गर्दा पनि मैले त्यति धेरै अब बार्किङ गरेर एउटा डिलिङ गरेर भनौँ न एउटा एग्रिमेन्ट गरेर काम गरिरहेको छैन। अब हेरौँ, योभन्दा पहिला त मैले आफ्नै कम्पनी आत्मविश्वास फिल्म्सबाट जे होस् हाइलेस नेपाल म्युजिक नेपाल लगेर हालेको छु।
योभन्दा पहिला पाउनु भएको थियो?
त्यो चाहिँ अब मेरो 60% आउँछ, उहाँहरूले म गएको दिनै दिनुहुन्छ, हाम्रो त्यो चाहिँ एग्रिमेन्ट छ नि त, त्यो कारणले गर्दा।
हजुर, भनेपछि उता किन भएन त?
उतातिर मैले भनिहालेँ, अब जो सुरुवातमा म आउँदाखेरि पनि दाजुले मलाई पनि एकदम सल्लाह सुझाव दिनुभएको थियो दोस्रो गीतमा, भाइ तिमी राम्रो
भ्युर्स जति जान्छ त्यसको अलिकति केही भए पनि मलाई दिनुपर्छ भनेर भन्नुपर्ने होइन तपाईँले?
नै, मलाई त्यो नभने पनि दिनुहुन्छ भन्ने छ, किनकि उहाँहरूले पनि अब यत्रो गीत गरिसकेपछि उसले भोलि बिहान गीत भ्युज राम्रो गयो भने पैसा आयो भने उसले पनि खोज्न आउँछ, उसलाई कसरी दिने भन्ने कुरा पक्कै पनि उहाँहरूले मनन गर्नुभएको छ।
त्यो म्युजिक नेपालसँग धेरै म्युजिक नेपालबाट फाल्नेहरूले अहिले पछिल्लो समयमा के गुनासो गर्नु भएको छ भने पहिलो दिन राम्रै गरी भ्युवर्स जाने पनि सेकेन्ड दिनबाट त्यो गीतहरू लुकाइदिने र भ्युवर्स गएर 3-4 लाख भयो पैसा खोज्न गयो भने स्वाट्टै भ्युवर्स घटाइदिने, कसरी हो त्यो हामीलाई थाहा भएन होइन।
हजुर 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 एकदमै हजुर
यो भन्ने गुनासो गर्नेहरू पनि धेरै हुनुहुन्छ र एकै दिनमा 15-20 हजार 1 लाखैको रेसियोले गयो भने पनि अर्कोचोटि कसरी घट्छ त्यो कुराहरू?
हजुर खोइ यो कुराहरू मलाई पनि थाहा थिएन, आज मात्रै सुने हजुरबाट, फेरि पनि बुझ्ने प्रयास गरौँला।
अनि खै मेरो पैसा देखाउनु भनेर भन्दाखेरि भ्युवर्सबाटै अब नदेखाएको कुराहरू हामी सुनिरहेका छौँ होइन।
हजुर
र फेरि बुस्ट गर्नुहोस्, बुस्ट नगर्ने भएदेखि तपाईँको गीतहरू कम हुन्छ भनेर प्रेसर पनि हामीलाई डाल्न थाल्नुभयो भनेर भन्नुभएको छ होइन।
हजुर हजुर, ए
धेरै गुनासो चपेटामा पर्नु भएको छ भनेर भन्नुभएको छ। तपाईँहरू नयाँ मान्छेहरूले नै नयाँ पुराना सबैले लर म्युजिक नेपालमा लर हालिदिनुहुन्छ गीत होइन।
हजुर हजुर, एकदमै
त्यो अब नयाँहरूले आफू आफ्नो युट्युब च्यानलबाट खोलिदिनुहुन्छ, अब गीत सर्च गरेर हेऱ्यो भने त्यही म्युजिक नेपालका गीतहरू मात्र देखिन्छ, जुन सब्सक्राइब बढी भयो त्यही देखिने कुरा भयो।
हजुर हजुर, एकदमै हजुर,
अनि मर्ने त अब कलाकार हो नि त, कम्पनी त उसै फाइदामा छ।
हो हो, त्यो कुरा हो। तर त्यसरी गर्नुभएको छ भन्ने कुरा मैले थाहा पाएको थिएन। अब फेरि पछिल्लो समयमा जुन मैले उखान इन ब्याटल मेरो आफ्नो कम्पनीबाट राखेँ, तपाईँको मेरो कम्पनी मोनिटाइज भइसक्यो।
हजुर
अब मेरो कम्पनीमा आएका मैले गरेका कामहरू सकभर अब अरू कुनै पनि कम्पनीबाट जाने छैनन्।
हजुर, ब्याटलका कुरा गर्नुभयो, लोकदोहोरी अन्तर्गत पर्छ यो?
हजुर हजुर, लोकदोहोरीभित्र पर्दैन। जे होस् हामीले चाहिँ यसलाई के गरेका छौँ भने उखान ब्याटल, जस्तो उखान भनेको त हाम्रो एकदमै मौलिक भनौँ न एउटा बुढा पुराना बुवा मुवाहरूले चाहिँ एकदमै प्रयोग गर्ने शब्द हो।
हजुर,
अहिले त लगभग लगभग लोप भइसकेको कुरा हो। यो कुरालाई चाहिँ हामी अब लोप भइसकेको कुरालाई हामी एउटा गीतबाट प्रस्तुत गरेर जगेर्ना गर्नुपर्छ भन्ने सोच बनायौँ। त्यो क्रममा चाहिँ के भयो भने यसलाई ब्याटल हामीले किन जोड्यौँ भने त्यो मध्येमा अलिकति जो जस्तो त्यहाँ एउटा दुईवटा कुरा कस्तो आइरहेको छ भने कुकुर हद्दी यस्ता कुराहरू आइरहेको छन् कि त्यो उखानभित्र पर्छ। तर हामीले चाहिँ ब्याटल नामाकरणले जोड्नुपर्छ। भोलि बिहान विवाद आउन सक्छ, के हुन सक्छ, तर ब्याटल भनेपछि अलिकति लोकभन्दा बाहिर गयो नि त। त्यो कारणले गर्दा नि हामीले उखानलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ अगाडि ल्याइयो, त्यो हराएको चिजलाई हामीले अगाडि ल्याइयो। तर त्यहाँ चाहिँ दुई चारवटा अलिकति त्यो ब्याटलभित्रै त्यो उखानभित्रै त्यो शब्द पर्ने हुनाले हामीले नामाकरण थोरै चाहिँ के जोडियो, फेरि अब्याटल भनेर जोडियो, उखान युद्ध अब्याटल भनेर जोडिएको छ।
योभन्दा पहिला प्रकाश सपुतजी धेरै यसको चपेटामा पर्नु भएको थियो होइन, चर्को विरोध पनि भएको थियो।
हजुर हो, एकदमै एकदमै हजुर,
कसरी लोकदोहोरी गाउने मान्छेहरूले यसरी जाने लोकदोहोरीमा विकृति फैलाए भनेर उहाँलाई चर्को विरोध गरिरहँदा तपाईँले कसरी दुस्साहस गर्नुभयो फेरि यही कुरा रिपिट गर्नको लागि?
एकदमै हामीले दिमाग लगायौँ, सोच्यौँ होइन, हामी हराउन लागेको चिज हो उखान,
हजुर, के प्रकाश सपुतको कपी गर्न खोज्नु भएको त होइन?
त्यस्तो होइन। किन भन्दा हामीले एकदमै फरक तपाईँको उखान ब्याटल भन्दा बित्तिकै नै प्रकाश सरको एउटा भनौँ न एकअर्कामा डाइरेक्ट हानाहान छ, हाम्रो हानाहान त छ तर पुरै शब्दहरू उखान मात्रै जोडिएको छन् कि त्यो उखान शब्दले एकअर्कामा हानेको मात्रै छ।
प्रीति आलेलाई नै किन?
प्रीति आलेजीलाई जे होस् त्यो गीतको जुन लय थियो नि त्यसले चाहिँ उहाँलाई सुट गर्थ्यो, त्यो कारणले पनि हो।
पहिलाको हेर्दाखेरि पनि भन्नेहरूले भन्नुभएको छ यो पहिलाकै तरिकाले आएछ, यो गीत पहिलाकै देख्दा जस्तो भयो भनेर भन्नेहरू पनि हुनुहुन्छ।
हजुर,
कमेन्ट हेर्नु भएको छ?
कमेन्ट हेरिराखेको छौँ र गाली पनि गर्नुभएको छ कतिहरूले, तर उहाँहरूले एकदमै
प्रीतिजीलाई नराखेर उहाँ जस्तै अर्को राखेको भए पनि अलिक फरक हुन्थ्यो होला।
त्यो राख्न सकिन्थ्यो एकदमै। त्यो गरेको भए फेरि हामीलाई यति विवाद पनि आउँदैन थियो होला। कस्तो भयो भने प्रीति आलेजीले यो गीत गाउँदा अघिल्लो ब्याटल जस्तो जस्तो सुन्ने पारा पनि कतिपय साथीहरू के भने पहिला भएको कुराहरूलाई अलिकति मनन भइरहेको हुन्छ, अनि सुन्दा ठ्याक्क त्यहाँ उहाँहरूले त्यस्तो लाग्न गएको हो। तर अझै उहाँहरू क्लियर भएर सुनिदिनु भयो भने यसमा उखानभन्दा अरू शब्द जोडिएकै छैनन्। र यसमा भिडियोको स्टोरी पनि एकदमै प्रकाश सपुत सरको कहाँ बाहिर तपाईँको चौरमा गएर केटाकेटीको एकदम लडाइँको भिडन्ताको तरिकाले छ भने हाम्रो एउटा पार्टीमा त्यो पनि एकजना जुन गायक छन् नि उहाँले चाहिँ त्यो प्रीतिजी पहिला कहिल्यै हिँड्दाखेरि पानी छ्यापेर हिँड्नु भएको हुन्छ बाइकमा हिँड्दाखेरि पनि, अनि त्यो त्यहाँ उसले त्यो प्रीतिजीलाई चिनेको हुँदैन कि पहिला चाहिँ, अनि त्यहाँ आएर देख्छ चिन्छ, अब ऊ त पानी छ्यापेर गयो, अनि उसलाई त्यो स्मरण हुन्छ, अनि त्यहाँनिर उनीहरू झगडा गर्न लागिरहेको हुन्छन्।
हजुर,
अनि जुन चाहिँ एउटा भनौँ न बर्थडेको मान्छेले यसरी झगडा नगर्नुहोस्, मेरो बर्थडेमा आइसकेपछि बरु गीत गाउनुहोस्, रमाइलो गर्नुहोस् भन्छ। अनि गीत गाउने पक्षमा उनीहरू दुईजना भइसकेपछि के हुन्छ भने उनीहरू दुईजना त आफ्नो बारेमा खोलिहाल्छन्, किन भन्दा उनीहरू दुईजनाकै गीत गाउनु परेपछि त त्यो गरेरले एकदम त्यो तरिकाले प्रस्तुत गरिएको छ। अब त्यसरी नै बुझिदिनु भयो भने एकदम सकारात्मक त्यो तरिकाले हेरिदिनु भयो भने एउटा उखान चाहिँ लोप हुन लागेको उखान चाहिँ तपाईँको हामीले प्रस्तुत गरेकै हौँ।
उखानलाई हामी ब्याटलमा मात्रै प्रयोग गर्न सक्थ्यौँ, अरूमा सक्थेनौँ?
हुन त यस कुरामा चाहिँ भइरहेको पनि थियो कि उखान युद्ध मात्रै नलेखौँ, ब्याटल नजोडौँ, ब्याटल जोड्दा पछाडि चाहिँ तपाईँको यो कुराहरू आउँछन् नै भन्ने पनि थियो।
हजुर,
हामीले के सोच्यौँ भने फेरि अलिकति त्यहाँ जुन त्यो कुकुर हद्दी यस्ता कुराहरू त्यहाँ जोडिएका थिए कि त्यो उखानभित्र पनि, ती बाहेकका फरक उखान मात्रै राखेको भए हामीले त्यो शब्द प्रयोग नभएको भए हामीले ब्याटल भनेर जोड्ने थिएनौँ। ती शब्द अलिकति जोडिएको कारणले गर्दा कि त हामीले शब्द लगभग लगभग दुई चारवटा घटाउनु पर्थ्यो, हामीले नघटाउने यसलाई पनि जोड्ने भन्ने तरिकाले चाहिँ सल्लाह गर्दाखेरि अब गाए जुन सर्जकले पनि नफाल्ने भन्नुभयो, मैले फालौँ भन्दा नि उहाँले नफाल्ने भन्नु भनेपछि अब त्यसो भने यति मात्रै राख्दाखेरि हामी भोलि विवादमा आउँछौँ। त्यो भएर ब्याटल जोड्यौँ भने हामीले एउटा भनौँ न त्यो ब्याटलको आधारमा गरेको काम पनि भयो जोडिसकेपछि, त्यो कारणले गर्दा हामी जोड्नुपर्छ भनेर हामीले जोडेका हौँ।
हजुर, चर्चा प्रकाशजीको जति भएन है।
नै राम्रो गइरहेको छ, जम्मा 10 दिन भयो, अब तपाईँको अब 4,50,000 समथिङ भ्युज पुग्न लागिरहेको छ।
हजुर,
अब त्यो कस्तो हुन्छ भने प्रकाश सर अब धेरै कुराबाट पहिले पोख्त हुनुहुन्थ्यो, उहाँ धेरै अगाडिबाट पनि लागिराख्नु भएको थियो, अलिकति चर्चित पनि हुनुहुन्थ्यो। हामी भनेको यसमा प्रीतिजी हुनुहुन्छ एकदम चर्चित भनेको, पछिल्लो समयमा म पनि भर्खरै,
प्रीतिको फ्यानहरूले गर्दाखेरि यति गीत गएछ भनेर भनेर झटारो हान्नेहरू पनि कम हुनुहुन्थेन नि त तपाईँको गीतमा।
तर त्यो नहुन सक्छ किन भन्दा प्रीतिजीले भन्ने नै हो भने यो गीतलाई अहिले एकचोटि पनि सेयर गर्नुभएको छैन।
हजुर
तर के छ भने यो गीत एकदमै अत्यन्तै फरक नै छ। साथीहरूले सायद जे भनेर हेरे पनि उहाँहरूले हेर्नु भएको छ नि, फरक भएर हेरिदिनु भएको छ।
हजुर, सेयर चाहिँ किन गर्नु भएन? कलाकारहरूले त आफूले गाएका गीतहरू सेयर गर्नुपर्ने नि त।
खै उहाँले यति बेला चाहिँ गर्नु भएको छैन, मैले हेरिरहेको छु बारम्बार। अब उहाँको बिजी व्यस्तताले पनि हुनसक्छ के हो, मैले उहाँको फाइलमा गरी हेरिरहेको छु।
हजुर
अनि उखानलाई एकचोटि सेयर गर्नुभयो हुन्थ्यो भनेको थिएँ, उहाँले चाहिँ म बिजी व्यस्तता छु भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर, सेयर गर्नको लागि बिजी नै हुनुपर्छ भन्ने त छैन होइन?
सायद होला उहाँको कारण केही होला, अथवा चाहिँ पहिलाको गीत जस्तै अब हुन गयो, कमेन्टहरू देख्नु भएको छ, त्यो कारणले पनि हुनसक्छ। तर मलाई चाहिँ त्यही नै भन्नुभएको थियो।
तर कलाकारहरूले गीत गाइदिइसके पछाडि अलिकति उहाँहरूले पनि थोरै सपोर्ट त हुन्थ्यो नि, तपाईँहरूले सेयर गरिदिनुहोस् भनेर भन्नुभन्दा पनि होइन?
हजुर एकदम एकदम धेरै हुन्थ्यो। अब उहाँलाई भनौँ न,
कति कलाकारहरू हुनुहुन्छ गीतै सेयर गरिदिनुहुन्न होइन?
हजुर हजुर
उहाँहरू एकदमै म्याक्सिमम यो कुराहरू लोकदोहोरीमा बढी देखिन्छ, अहमता बढी देखिन्छ।
हजुर एकदम एकदम एकदम
मैले प्रीतिजीलाई भन्न खोज्या होइन होइन? जुन लोकदोहोरीका हुनुहुन्छ, सुगम सङ्गीततिरको दाईहरूले सानो फोटोहरू पनि आफ्नो फेसबुकमा अपलोड गरिरहेको हुनुहुन्छ होइन?
हजुर हजुर एकदम एकदम
उहाँहरूले एकदमै धेरै ओहो वा भनेर सपोर्ट गरिरहेको हुनुहुन्छ। तर लोकदोहोरीको मान्छे दुईटा मात्रै गीत, एउटा मात्रै गीत चल्नुपर्छ, इन्टरभ्यूको लागि पनि उहाँहरूले आनाकानी गरेर भोलिबाट मुखै देखाउनुहुन्न।
हजुर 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 एकदम एकदम
बजारमा म जतिको सुपरहिट मान्छे कोही छैन भनेर सोच्नुहुन्छ।
एकदम हजुर
यो लोकदोहोरीमा अलिकति सुधार्नुपर्ने कुराहरू पनि देख्छौँ हामी होइन?
धेरै देखिन्छ एकदम।
र धेरै मेरै गीतहरू पनि मैले पहिला राम्रै राम्रै तरिकाले गाएको गीतहरू पनि उहाँ सर्जकहरू, उहाँ कलाकारले सेयर गरिदिनु भएको थिएन, तर गुनासो थिएन, किनभने उहाँहरू भाँडोमा जे छ त्यही पोखिने हो, हामी त्यसरी बुझ्ने हो क्या, भाँडामा जे छ त्यही पोखिने हो, उहाँहरूमा अहमता छ, अहमता नै पुगोस् भनेर हामीले त्यसरी सोच्ने हो।
हजुर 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 एकदम हो एकदम हजुर हजुर
अब उहाँले किन सेयर गर्नु भएन, उहाँको व्यक्तिगत नितान्त कुरा पनि भयो।
हजुर
तर त्यही कुराले तपाईँलाई केही मात्रामा भए पनि देख्दै नदेख्नेहरू प्रीतिजीको वालबाट ए यस्तो पनि रहेछ भनेर हेर्ने पनि हुनुहुन्थ्यो नि त, त्यो सपोर्ट त तपाईँलाई हुन्थ्यो।
एकदमै त्यो हुन्थ्यो एकदमै। त्यो सबभन्दा तपाईँको कम्तीमा नि उहाँको 5000 फ्रेन्ड हुनुहुन्छ फेसबुकै कुरा गर्दा नि।
हो, अवश्य पनि लाइक पेजमै हुनुहुन्छ होला कति।
अब 5000 जना सबैजना हेर्ने हुनुहुन्छ कि, किनकि उहाँलाई फलो गर्नुहुन्छ सबैजनाले।
हो,
5000 भ्युजले तपाईँको लगभग लगभग फेरि 5000 उहाँले सेयर गर्दा ती 5000 मध्येका कमसेकम पनि तपाईँको 2-3 हजारले त सेयर पनि गर्न सक्नुहुन्छ, सेयर गर्नुहुन्थ्यो।
उहाँलाई एकदमै मनपर्नेहरूले अझै बढी सेयर गर्नुहुन्थ्यो।
त्यसले गर्दा मलाई लगभग लगभग 50-60 हजार उस्तै पऱ्यो 1-1.5 लाख 2 लाख 3 लाख भ्युजको पनि आशा हुन्थ्यो।
हो हो,
फेरि पनि गर्नुभएको छैन, ठिकै छ। अब उहाँले चाहनु भएन। अब उहाँलाई हामीले चाहिँ गाएदेखि तपाईँको भिडियो खेलेसम्मको एउटा पैसाको रूपमा पनि हामीले खुसी नै बनाएर पठाएका छौँ। अब उहाँको बिजी व्यस्तता होला, मैले यति नै बुझ्छु, त्यहाँभन्दा धेरै सोच्दिनँ।
हजुर, धेरै नेगेटिभ पनि नसोचौँ होइन।
होइन, मैले कहिले पनि कसैलाई पनि त्यस्तो बानी नै छैन मेरो।
हो, अवश्य पनि। तर पनि सकिन्छ भने जति सकिन्छ आफूले सक्ने तरिकाले कलाकारहरूले गर्दा पनि केही फरक पर्दैन, उहाँको वालै भत्केर जाने पनि होइन होइन?
हजुर हजुर होइन एकदमै
फेसबुकको वालै एकदमै अब त्यो ब्याटल सेयर गर्दाखेरि बन्दै हुने पनि होइन।
हजुर होइन एकदम
तर त्यही कुराले तपाईँहरूलाई सपोर्ट हुन्थ्यो, आफैले गाउनु भएको पैसा लिएरै गर्नु भएको हो सबै कुराहरू, त्यो कुराहरू सबैले बुझ्नुपर्ने कुरा जस्तो पनि लाग्छ।
एकदम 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 हजुर एकदमै
र दोहोरी गाउने मान्छेले ब्याटलहरू नगाइदिए हुन्थ्यो भन्नेहरू पनि प्रशस्तै हुनुहुन्छ नि होइन?
हुनुहुन्छ हुनुहुन्छ, एकदम राम्रो कुरा हो,
हाम्रो मौलिक संस्कृति परेन नि त त्यहाँ।
परेन एकदम
हिजो के छ कोसेली भनेर यति संस्कृतिहरू टिप्ने दुर्गा विरही आज ब्याटल निकालिदिँदाखेरि त अलिकति गाह्रो पनि हुन्छ नि त त्यहाँ।
हजुर। तर वास्तवमा यो चाहिँ शब्द लेख्ने अरू नै हुनुहुन्छ।
हजुर
मैले के सोचेर गरेँ भने यो गीतलाई उहाँले मलाई सल्लाह मात्रै लिनुभएको थियो, यो चिज बनाएर रहेछ, यो चिज बनिसकेपछि उहाँले सल्लाह लिँदाखेरि मैले मेरो कम्पनीबाट हाल्नुपर्छ यो चिज, मेरो कम्पनीलाई पनि माथि उठाउनुपर्छ।
हजुर हजुर हजुर
फेरि दर्शक श्रोताहरूले हेर्नु भएको छ, कमेन्ट जसरी गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो गीत उहाँहरूले हेर्नु भएको छ नि त।
हजुर
जस्तो यो गीत पछि पनि मेरो अहिले शुभकामना तिमीलाई शुभकामना भन्ने गीत निस्क्यो, मैले एलिना रायमाझीसँग कस्तो राम्रो तरिकाले गरेको छु, त्यसमा कुनै तपाईँको ओपन ड्रेस छैन, एकदम एक अर्कामा टाढा भइसकेपछि पनि एक अर्कामा शुभकामना दिएर बाँच्ने वातावरण मिलाएर कति एकदम सिम्पल तरिकाले गरिरहेको छु, मेरै कम्पनीबाट हालिरहेको छु।
हजुर हो
तपाईँको त्यो भिडियो खै त दर्शकले हेरिदिएको, तर त्यो उखान ब्याटल भनेर तपाईँको हामी त्यो पारामा निकाल्यौँ नि, त्यो पारामा निकालेको उखान ब्याटलले अहिले मेरो कम्पनीको मोनिटाइज भयो हेर्नुहोस्।
हो हो
त्यो कारणले गर्दाखेरि पनि मैले सिर्जना गरेकै छैन त्यस्ता गीतहरू अहिलेसम्म, र भोलिका दिनमा पनि म पक्कै पनि गर्ने छैन, किनकि मलाई आउँदै आउँदैन क्या त्यस्तो खालको गीतहरू सिर्जना।
हो हो
त्यही भएर यो मेरो कम्पनीको लागि पनि स्वयं मेरो प्रस्तुति हो, मेरो लगानी हो, र उहाँहरू आएर खेल्नुभयो जानुभयो त्यो आफ्नो ठाउँमा छ।
हो
निकलिसकेपछि नकुल ढकाल दाईले चाहिँ अब एउटा भनौँ न, अब उहाँ गायकको रूपमा, उहाँ चाहिँ अब एउटा मोडलिङको रूपमा अब अगाडि आइसकेको कारणले गर्दा पनि उहाँले धेरै न्युजहरू निकाल्नुभयो, धेरै फोकस गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर यसको लागि लगानी सबै मैले पुरा गरेको हुँ र यो गीत मेरै कम्पनीबाट राखेको हुँ, त्यही शर्तमा चाहिँ यो पहिला काम गरेको हुँ।
हजुर
र अहिले यही गीतले गर्दा म एउटा कमसेकम गीत सङ्गीत क्षेत्रमा आफ्नो कम्पनी मोनिटाइज गराएर अबका दिनमा अब केही भनौँ न गीत सङ्गीतबाट पनि 2-4 रुपियाँ हासिल गर्न सक्ने भयो नि त।
हो। अनि अबको प्रस्तुतिहरू के रहेको छ?
मेरो पछिल्लो समयको एकदमै भनौँ न, मैले जहिले पनि मैले गरेका सिर्जनाहरू एकदमै मौलिकपन नै हुन्छन्।
हजुर
म खेल्ने केटाहरू मैले लगभग लगभग भनौँ न एउटा डाइरेक्सन गर्ने गीतहरू पनि प्राय मैले अहिलेसम्म त्यही तरिकाकै आइरहेका छन्। जस्तो माया प्रीतिका गीत हुन्छन् नि, त्यसमा एकदमै ओपन टाइपको मात्रै खेलाउनु पर्छ भन्ने सबैको भावना हुन्छ।
हजुर हजुर
अनि एकदमै भनौँ न अब त्यो बेडसिन खोजेकै छैन, बेडसिनमा लगेर चाहिँ रोमान्टिक टाइपले खेलाउनु पर्छ भन्ने हुन्छ, तर मेरो त्यो हुँदैन।
हो
त्यसै कारणले गर्दा पनि मेरा गीतहरू कम क्लिक भएका होलान् जस्तो लाग्छ।
हजुर
तर कम क्लिक हुन्, तर म चाहिँ भोलि बिहान जुन ठाउँमा म पाइला टेकेको छु त्यो पाइला चाहिँ दह्रो तरिकाले टेक्न चाहन्छु। आज चाहिँ झप्प एकचोटि माथि पुगेर टेक्ने अनि भोलि बिहान फेरि तल झर्ने त्यो हुन चाहन्न। त्यो कारणले गर्दा पनि मेरो पछिल्लो समयको फेरि अत्यन्तै मौलिक गीत, अत्यन्तै मार्मिक गीत र यो चाहिँ एकदमै परदेशीलाई अनि भनौँ न घरदेशीलाई पनि एकदमै तपाईँको भावुक बनाउने गीत पातीले बारेको घर, टाइटल नै पातीले बारेको घर छ।
हजुर। अब आउँदै। हजुर हजुर
यसमा चाहिँ बिमा कुमारी दुरालाई आमाको रोलबाट चाहिँ गाउन लगाइसकेको छु।
हजुर
त्यसै गरी देवी घरती मगर दिदीलाई चाहिँ एउटा श्रीमतीको रोलबाट गाउन लगाइसकेको छु।
हजुर
अब बाँकी एकजना विदेश जाँदै गरेको भनौँ न केटा घरको छोरा र त्यसै गरी अब बुवाको रोलमा चाहिँ एकदम अग्रज दाजुलाई चाहिँ गाउन म कुरा गरिरहेको छु।
हजुर
उहाँको टाइम मिलेको छैन, यति बेला उहाँको नाम लिन चाहिनँ।
हजुर
यो चाहिँ रमेश सेन्चुरीले एरेन्ज गरिसक्नु भएको छ, सुर्ताल डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड भइसकेको छ।
हजुर
अब यो गीतको तयारीमा छु एकदमै।
हजुर। हुन्छ, यहाँको एकदमै शुभकामना। अब आउने गीत पनि हामीले प्रस्तुत गर्न पाइयोस् होइन, र यहाँसम्म आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, एकदमै एकदमै धन्यवाद। अनि यो अन्नपूर्ण कार्यक्रमको सुसेली कार्यक्रममा चाहिँ जतिले पनि देश तथा विदेशमा सुनेर बस्नुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरा गीतहरू बजारमा धेरै आउँदैछन्, एकदमै धेरै छन् यति बेला लाइनमा। तपाईँहरूले नै माया गरेर तपाईँहरूले नै एउटा यो गर्ने मौका दिनुभएको छ। सबै गीतहरूलाई एकदमै सुनिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। कतिपय कमी कमजोरीलाई चाहिँ इनबक्समा आएर मैले बुझ्ने गरेर, मैले सुधार्न मिल्ने गरेर सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला, यो भन्न चाहन्छु। र यति बेलाको समयसम्म हामीलाई चाहिँ यहाँसम्म बोलाएर सपोर्ट गर्ने हुने हजुरलाई लगायत सम्पूर्ण अन्नपूर्ण एफएमलाई, युनिट परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसक्यो। अझै पनि रहेर उहाँसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजी र आजको अतिथि दुर्गा विरहीलाई पनि धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न म आइहाल्छु।